राहुल द्रविडले बताए मोन्टी देसाईलाई एउटा सफल कोच। हेलो दोस्तों, हजुरलाई फेरि एकचोटि मेरो च्यानल स्पोर्ट्स इन्फिनिटीमा स्वागत छ। नेपाली क्रिकेट टोली अहिले इन्डियाको बेङ्गलोरमा स्थित नेसनल क्रिकेट एकाडेमी एनसिएमा प्र्याक्टिस गर्दैछ। प्र्याक्टिस गर्दै क्रममा इन्डियन क्रिकेट टिमका हेड कोच राहुल द्रविडले मोन्टी देसाईलाई पनि कोचिङ गर्ने केही टिप्स दिँदै देखिएको छ। राहुल द्रविडले इन्डियालाई 11 सालपछि आइसिसी खिताब जिताउने एउटा सफल कोचको रूपमा साबित भएका छन्। अहिले आइसिसीको चेयरम्यान पदमा भारतको जय शाह नियुक्त हुने सम्भावना बढिएको छ। उनी आइसिसीको पदमा नियुक्त हुनुमा नेपाललाई धेरै फाइदा हुन्छ। जसरी अहिले नेपाललाई उनले आफ्नो देशमा क्रिकेट एकाडेमीमा तयारी गर्न दिएको छन्, आउने दिनमा नेपाल क्रिकेट टिमलाई उनले झन् सपोर्ट गर्नेछन्। राहुल द्रविडले मोन्टी देसाईको बारेमा भनेका छन्, मोन्टी देसाई नेपाल क्रिकेटको लागि एउटा सफल कोच हुन्। उनी धेरै मेहनती छन्। उहाँसँग कुरा गर्दामा थाहा पाएँ। उनलाई मैले पनि केही ब्याटिङ सिकाउने टिप्स दिएँ र मैले आफै नेपाली क्रिकेट खेलाडीहरूसँग कुरा गरेँ। उनीहरूसँग सोधेँ कि उनलाई के कस्तो समस्या छ। उनले भने नेपाल क्रिकेट अब आउने दिनमा एउटा बलियो एसियाको टिम हुनेछ। नेपाल टिम पनि अफगानिस्तान जस्तै क्रिकेट खेल्नेछ। नेपाल क्रिकेट टिम भारतबाट सिधै क्यानाडासँग ICC cricket world cup league 2 को गेम खेल्न रवाना हुनेछ। नेपाल अहिले ICC cricket world cup league 2 को र्याङ्किङमा 7 नम्बरमा छ। अब नेपालले आफ्नो सबै म्याच जित्नुपर्छ क्वालिफायर गर्नका लागि। हजुर मेरो च्यानललाई पनि सपोर्ट गरिदिनु होला। म हजुरको लागि डेली एउटा नयाँ भिडियो ल्याउनेछु। अहिले म बिदा हुन्छु। जय नेपाल।